नमस्कार। कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। यस कार्यक्रममा हामी देशको अर्थतन्त्र लगायत देशका विविध आर्थिक गतिविधिमा कोरोना महामारीले पारेको असरका बारेमा छलफल गर्दै आएका छौँ र आज हामी फेरि कुरा गर्दैछौँ शिक्षा क्षेत्रकै बारेमा। लकडाउनका कारण देशको शैक्षिक संस्थाहरू सबै बन्द रहेको छ। अर्कातर्फ कोरोनाको सङ्क्रमण अझै पनि अन्त्य नभएको र यो बढ्दो क्रममै रहेकोले गर्दा विद्यालय वा शैक्षिक संस्थाहरू कहिलेसम्म बन्द रहने, कहिलेदेखि पुनः सञ्चालन हुने भन्ने कुरा अन्यलमै छ। शैक्षिक संस्थाहरू बन्द हुँदा सञ्चालकलाई मर्कामा पारेको छ। अर्कातर्फ शिक्षकहरू समेत यसबाट उत्तिकै प्रभावित भएका छन्, अभिभावकहरू चिन्तित छन्। आज हामी यही शैक्षिक क्षेत्रमा कोरोना महामारीले पारेको असरका बारेमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ निजी विद्यालयहरूको सङ्गठन प्याप्सनका अध्यक्ष टीकाराम पुरी, त्यस्तै हामीसँग हुनुहुन्छ संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष होमबहादुर थापा। टीकारामजी, तपाईँ निजी विद्यालयहरूको सङ्गठन प्याप्सनको अध्यक्ष पनि हुनुहुन्छ। पछिल्लो 4 महिनादेखि शैक्षिक संस्थाहरू पूर्ण रूपमा ठप्प छ। अहिलेसम्मको यदि हामीले गऱ्यौँ भने के कति क्षति बेहोर्नु परेको जस्तो लाग्छ शैक्षिक क्षेत्रमा तपाईँको विचारले?
सबैभन्दा ठुलो कुरा चाहिँ अब क्षति अहिले तुरुन्त त हामीले देख्न सक्दैनौँ, तर पढाइको क्षति नै सबैभन्दा ठुलो क्षति हो। किन भन्दाखेरि यो आर्थिक कुरासँग पनि यसलाई दाँज्न सकिँदैन र अहिले तत्कालै हेर्दाखेरि हामीले चाहिँ यो पढाइको क्षतिलाई नदेखिए पनि यो कालान्तरमा चाहिँ यसले धेरै असर गरेको हुन्छ र अब बढी लामो समय चाहिँ अब हामीले यही ढङ्गले अगाडि बढ्ने हो भने चाहिँ यो सेसनै वास्तवमा ल्याप्स हुने सम्भावना पनि छ।
निश्चय।
त्यसले गर्दाखेरि पहिलो कुरा एक नम्बरमा विद्यार्थीहरूको पठन पाठन नै नभइरहेको परिस्थितिमा विद्यार्थीहरूलाई एउटा दक्ष जनशक्ति बन्नबाट यसले चाहिँ केही हदमा नोक्सान पुर्याउँछ एउटा। दोस्रो कुरा चाहिँ आर्थिक रूपमा पनि ठुलो क्षति भएको छ। अब खास गरेर चैत्र महिनादेखि विद्यालयहरूको आम्दानी शून्य छ र आम्दानी शून्य भएको कारणले चाहिँ अहिले सबैभन्दा ठुलो कुरो मानवीय रूपमा पनि ठुला समस्याहरू परे। त्यहाँ आश्रित शिक्षक कर्मचारीहरूलाई चाहिँ समयमा तलब भुक्तान गर्न सकिएको छैन र त्यसले गर्दाखेरि हातमुख जोड्ने ठुलो समस्या त्यहाँ परेको छ भने अर्कातिर चाहिँ घर धेरै अधिकांश विद्यालयहरू भाडामा सञ्चालित छन्। ती भाडामा सञ्चालित विद्यालयहरूलाई चाहिँ घरबेटीले, घरधनीले तुरुन्त भाडा भुक्तान गर्नुपर्ने होइन भने विद्यालय नै पर्ने भन्ने जस्ता कुराहरू अथवा स्थानान्तरण गर्नुपर्ने भन्ने जस्ता कुराहरू आइरहेका छन् भने अर्कातिर अब ब्याङ्कको पनि ब्याजहरू, इन्स्टलमेन्टहरू भुक्तान गर्न सकिएको छैन। त्यस्तै गरेर टेलिफोन, पानी, बिजुलीकै पनि चाहिँ विद्यालयहरूलाई त्यही नै खर्च धान्न पनि गाह्रो भएको छ भने अर्को चाहिँ नि अब इन्सुरेन्स, खास गरेर भवन, त्यस्तै गरेर चाहिँ विद्यालयको भवन अनि त्यस्तै विद्यालयका गाडीहरू आदि इत्यादिको चाहिँ नि के अरे प्रिमियम पनि, इन्सुरेन्सको प्रिमियम पनि भुक्तान गर्न चाहिँ कठिनाइ हुनाले अब यिनै दुईटा कुरा हुन्, खास गरेर शैक्षिक र आर्थिक समस्या। र त्यो सँगसँगै पनि अर्को पनि के क्षति छ भन्दाखेरि मनोवैज्ञानिक पनि चाहिँ क्षति छ। किन भन्दाखेरि शिक्षकहरूलाई बिहान उठेदेखि बेलुकासम्म अब मैले कसरी जीवन धान्ने होला भन्ने कुरामा चाहिँ नि समस्यामा चाहिँ शिक्षकहरू, कर्मचारीहरू रहनु पर्नेको परिस्थिति छ। विद्यालयका सञ्चालकहरू अब के हुने हो, मैले यो मेरो दायित्व कसरी अथवा विद्यालयको दायित्व कसरी पुरा गर्न सकिन्छ भन्ने कुरा ठुलो समस्या छ भने तिर चाहिँ विद्यार्थीहरूलाई पनि मेरो पठन पाठन कहिले होला, विद्यालय कहिले सुरुवात होला र कहिलेदेखि मैले विद्यालय जान पाउने होला, मैले अध्ययनलाई कसरी निरन्तरता दिने होला भन्ने, अनि अभिभावकलाई पनि छोराछोरीको पढाइप्रति त्यति नै चिन्ता छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ नि मनोवैज्ञानिक रूपमा पनि यसले असर गरेको छ।
म होमजी कहाँ आउन चाहन्छु। होमजी, तपाईँ संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
शिक्षकहरूको लागि अहिलेको समय कस्तो देख्नु भएको छ? यो पछिल्लो 4 महिनादेखि शैक्षिक गतिविधि पूर्ण रूपमा ठप्प रहेको छ।
यसमा तिन चारवटा कुराहरू सँगसँगै जोडिएर आएछन्। एकातिर त यो कोभिड-19ले पुरै संसारलाई नै आफ्नो कोप भाजनमा पार्दाखेरि नेपाल पनि त्यसबाट अछुतो रहन सकेन र यसले अरू क्षेत्रहरूमा जसरी असर पारेको छ शैक्षिक क्षेत्रलाई पनि यसले त्यसरी नै असर पार्यो र शैक्षिक क्षेत्र अरू क्षेत्रहरूभन्दा अलिकति संवेदनशील क्षेत्र पनि रहेछ हैन। यो अभिभावकहरूसँग सम्बन्धित, यो विद्यार्थीसँग सम्बन्धित, यो शिक्षकसँग सम्बन्धित, त्यसपछि अब निजी क्षेत्रको कुरा गर्ने हो भने त झन् त्यो लगानीसँग सम्बन्धित, त्यसपछि सरकारसँग सम्बन्धित यी सबै कुराहरू जोडिएर आउँदो रहेछन्। त्यसपछि त्यहाँ काम गर्ने शिक्षकहरूको अवस्था झन् पीडादायी छ। अहिले पनि मलाई तपाईँको कार्यक्रममा जोइन हुनुभन्दा अगाडि 4 जना साथीहरूले हामीले माघदेखि तलब पाएको छैनौँ भनेर चाहिँ आफ्नो गुनासो पोखिराख्नु भएको छ। एकातिर माघदेखि सर,
माघदेखि, तर समस्या त चैत्रदेखि मात्रै सुरु भएको यो कोरोनाको समस्या यदि हामीले कुरो गर्ने भने त।
हो, म त्यहीँ आउँदैछु। अनि यसरी एकातिर त कोरोना अथवा यो जुन भयावह परिस्थिति छ त्योभन्दा अगाडिदेखि नै निजी विद्यालयहरूले आफू कहाँ काम गर्ने शिक्षकहरूलाई चाहिँ समयमा तलब नदिने गरेको त यो छँदै थियो होइन। केही अलिकति धेरै विद्यार्थीहरू भएका अथवा ठुला हुँ भनिने विद्यार्थी विद्यालयहरूले दिए मात्रै हो, नभएदेखि तपाईँको एउटा महिना मरिसकेपछि अर्को महिनाको पनि आधी, त्योभन्दा पनि अर्को महिना छुइसकेपछि यसरी दिने चलन। अब माघदेखि तलब नपाइराखेको होइन, चैतदेखि यतापट्टि अब आज असारको हामी अन्तिम दिन छौँ, यो 4 महिनाको तलब नपाउने शिक्षकहरू त लगभग लगभग 90% छन्। त्यसपछि झन् पछिल्लो वैशाख जेठको तलब नपाउने, अब त असारकै पनि कुरा आयो, नपाउने लगभग 95 भन्दा बढी छन्। भनेको यो अवस्थाले गर्दाखेरि शिक्षकहरू जो आफै त्यही कमाइबाट आफ्नो परिवार पनि पालिरहेका थिए, आफै पनि आश्रित थिए, तिनीहरू एउटा भयावह स्थितिमा छन् आर्थिक रूपले। न उनीहरू राहतका निम्ति, अहिले त राहत साथ वितरण आदि इत्यादिका कामहरू पनि ठप्प रोकिएको छ होइन। पटक पटक सरकारलाई भन्दा पटक पटक हामीले प्याप्सनको अध्यक्ष अहिले हाम्रो अगाडि हुनुहुन्छ, उहाँहरूसँग बसेर हामीले लामो छलफल गऱ्यौँ धेरैचोटि, चोटिका हिसाबले भन्दा पनि यसलाई धेरैचोटि भन्दा हुन्छ होइन। अभिभावक महासङ्घका साथीहरूसँग गफ गऱ्यौँ, त्यसपछि शिक्षक महासङ्घले कति हामीलाई समन्वय गरेर गऱ्यो। सरकारसँग त म आफैले सरकार र सरकारका निकायहरूसँग अहिलेसम्म गर्ने हो भने 12-15 चोटि पुगिसकेँ। यो हिसाबले एकदम पीडादायी छ। तर एज अ होलमा शैक्षिक अवस्था अघि टिका सरले भने जस्तै म कहाँ चाहिँ सहमत छु भनेदेखि यो शैक्षिक अवस्थाको जुन गडबडियाइ छ त्यो गडबडियाइ चाहिँ तुरुन्तै देखिने खालको होइन, यसले लङ असर पार्छ होइन। अहिले पनि सञ्चारका माध्यमहरू तपाईँ जस्ता साथीहरूले भनिराख्नु भएको छ यसलाई यो कोभिड ब्याज हो भनेर नभन्नु है भनेर, भोलि नभन्दा नभन्दै पनि विद्यार्थीहरू चाहिँ हामीले एसईई परीक्षा नदिकन पास गरेको भन्ने खालको एउटा अवस्था सिर्जना हुने होइन, मनोवैज्ञानिक असर त हुने खालको छँदैछ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले पहिल्यैदेखि भनेका छौँ, यो के अरे सञ्चालकहरूको कुरा शिक्षकहरूले बोलेनन् भन्ने खालको जुन आरोप छ हामी रूपले बोलिराखेका छौँ होइन। अरू सञ्चालकज्यूहरू चाहिँ हामीलाई खालि बिचरा शिक्षक बिचरा शिक्षक भनेर त्यो बिचरा भन्ने शब्दलाई नै बिचरा बनाइराखेको भन्ने आभास भएको छ। मैले अब पहिलो चरणमा यति नै कुरा राखेँ।
म पुनः पुरीजीसँग आउन चाहन्छु। हामीले अभिभावक सङ्घका प्रतिनिधिलाई पनि बोलाएको थियौँ, तर प्राविधिक कारणले उहाँसँग जोड्न सकिएको छैन। तर यसअघिका कार्यक्रममा हामीले विभिन्न अभिभावक सङ्घका प्रतिनिधिहरूसँग हामीले कुराकानी गरेका थियौँ। यो अहिले पछिल्लो समय खास गरिकन जुन के अरे फोम सरले पनि भन्नुभयो, यो खास गरिकन निजी संस्थाहरूले तलब, शिक्षकहरूको तलबमा गडबडी गरेको कुरा चाहिँ यो त हामी पछि गरौँला नै। तर जस्तै अहिले मैले हजुरलाई सोध्न खोजेको के भने अहिले पछिल्लो समयमा खास गरिकन यो 4 महिना 5 महिनामा त हामीले निकै तयारी गर्नु पर्थ्यो, ल बन्द थियो तर निकै तयारी गर्न सक्नु पर्थ्यो आगामी सेसनको लागि, आगामी सत्रको लागि। यो कति गर्न सक्यौँ त? यो फुर्सदको समयलाई हामीले कति उपयोग गर्न सक्यौँ त?
पहिलो कुरा त अब असार 1 गते भन्दा अगाडि त विद्यालयमा लकडाउन भएपछि हामीले पाइला नै टेकेनौँ। अहिले पनि विद्यालय हेर्ने हो भने विद्यालयमा चाहिँ चौरीमा चाहिँ सबै घाँस पलाएको छ, ठुल्ठुलो घाँस होइन, झारै झार छ। र विद्यालयभित्र चाहिँ त्यो विद्यार्थीहरूले प्रयोग गर्ने खेलकुद चौरीहरू चाहिँ जङ्गल भएको छ। र विद्यालयको चाहिँ त्यही परिस्थिति छ भवनहरूको पनि। भनेपछि के हो भने विद्यालय चाहिँ हामीले असार 1 गतेदेखि जान सुरुवात गऱ्यौँ र यो असार 1 गतेदेखि गएपछि चाहिँ के हो भने यो बिचमा हामीले एक दुईवटा कुरा चाहिँ गरेको छौँ। अब खास गरेर निजी विद्यालयले गरेका छन्। र त्यो भनेको के हो भने अब जस्तो पोस्ट कोरोना स्कुलको म्यानेजमेन्ट कस्तो हुनुपर्छ भनेर केही न केही होमवर्क चाहिँ त्यहाँ भएको छ। त्यसले गर्दाखेरि अब जस्तो अब त्यहाँको चाहिँ भोलि विद्यार्थीहरू विद्यालयभित्र प्रवेश गर्ने बित्तिकै त्यसलाई सेनिटाइज कसरी गर्ने, त्यस्तै गरेर कक्षा कोठाहरू कस्तो व्यवस्थापन गर्ने, डेस्क बेन्चका कुराहरू के गर्ने भन्ने सामान्य सोच बनेको छ। तर त्यो सोचको सँगसँगै चाहिँ स्रोतको अभावले गर्दाखेरि जुटाउने कुरा चाहिँ हामीले गर्न सकेका छैनौँ, किनभने हामीसँग बजेट नै छैन। र यो के भयो भन्दाखेरि जुन समयमा हामीले लकडाउन गऱ्यौँ त्यो हामीले सोचेकै थिएनौँ। चैत्रको चाहिँ एसी दिन बसेका विद्यार्थीहरूले बेलुका चाहिँ के अरे एसी स्थगन भयो र त्यसपछि 10 गते चाहिँ 11 गतेको लकडाउन भनेर लकडाउनमा परिसकेपछि हामी कोही पनि घरबाट बाहिर निस्किने परिस्थिति बनेन। त्यसले गर्दाखेरि धेरै तयारीहरू हामीले त्यो समय गर्न पनि सकेनौँ। अर्को रूपमा अब यो सेसनको अन्त्य अन्त्य भइसकेको र चाहिँ अर्को पनि कुरा सरले गर्नुभयो, अब विद्यालयहरूले अन्तिम परीक्षा लिँदा पनि बाँकी बक्यौदाहरू नलिकन हतार हतार चाहिँ नि परीक्षा लिनु परेको कारण विद्यालयको जति आम्दानी हुनुपर्थ्यो त्यो समयमा खास गरेर निजी विद्यालयको त्यो हुन सकेन। त्यसले गर्दाखेरि अगाडिका तलब भत्ता जस्ता कुराहरू पनि समयमा पछाडि पनि त्यही समयमा पनि भुक्तान गर्न नसकेको परिस्थिति हो। अघि सरले भने जस्तो कसैले माघैदेखि सरले भन्नुहुन्छ फागुनको पनि होला, अब चैत्रदेखि नहुनेको पनि निकै निकै छ। त्यसपछि वैशाख जेठ असारको त सामान्यतया सबैको भएकै छैन भन्दा पनि हुन्छ, केही चाहिँ केही विद्यालयहरूको नगण्य रूपमा भएको होला, त्यो परिस्थिति भइआएको हो। र अब यो बिचमा चाहिँ खास गरेर विद्यालयको धेरै तयारी चाहिँ पोस्ट कोरोना स्कुल म्यानेजमेन्टका बारेमा हामीले सामान्य सोच बनाएका छौँ, तर धेरै तयारी हामीले गर्न पाइरहेको परिस्थिति होइन। तथापि हामीले एउटा कुरा चाहिँ के गर्यौँ भने निजी विद्यालयले अधिकांशले वैशाखको अन्तिम हप्तादेखि सहरी क्षेत्रमा चाहिँ अनलाइन क्लासहरू सुचारू गऱ्यौँ। त्यस पछाडि हामीले रेडियो टेलिभिजन जस्ता चाहिँ सञ्चारका माध्यमहरूलाई प्रयोग गरेर पनि भर्चुअल क्लास चाहिँ हामीले चलाएका छौँ।
हामी अनलाइनको बारेमा छुट्टै कुरा गरौँला एकछिनपछि, तर जुन अहिले भर्खरै हामीले आर्थिक कुरा गऱ्यौँ, चैत्रदेखि समस्या देखिएको, चैत्र 11 देखि सरकारले लकडाउन गर्यो। हुन त सरकार पनि लकडाउन गरेर ढुक्क भइदियो, त्यसपछि उसले पनि केही खासै तयारी गरेको देखिएन। तर जुन अहिले होम सरले अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो कि माघ महिनादेखि नै कतिपय विद्यालयहरूमा शिक्षकहरूले तलब पाएका छैनन् भनेपछि यो कोरोनाको कारणभन्दा पनि अलिकति नियतै ठिक देखिएन जस्तो।
अब यस्तो हो, यो के हो भने सामान्यतया त्यस्तो नहुनुपर्ने हो। अब केही हुन पनि सक्छ, मैले एकिनका साथ भन्न सकिनँ। सरहरूले चाहिँ अब स्वाभाविक रूपमा शिक्षकहरूले चाहिँ अब अध्यक्षज्यूलाई, स्टुका अध्यक्षज्यूलाई त्यो रिपोर्टिङ गरेको हुनसक्छ, त्यो मार्कामा पर्न सक्छ। तर म के भन्न चाहन्छु भने यदि त्यस्तो हो भने त्यसलाई पनि आइडेन्टिफाई गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ ऋणै लिएर भए पनि, ब्याङ्कमा गएर भए पनि, जसरी पनि त्यो लामो समयदेखिको चाहिँ नि तलब बाँकी भएको त छ भने त त्यो तुरन्त भुक्तान गर्नुपर्ने परिस्थिति पनि छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो रेकर्ड पायौँ भने त्यस्तो कतै छ भने म त्यसका लागि चाहिँ हाम्रो संस्थाको तर्फबाट पनि हामी पहल गर्छौँ। किनभने माघ फागुनैदेखिको तलब चाहिँ भुक्तानी नगर्ने, अब चैत्रको पनि नगर्ने भन्ने कुरा चाहिँ अब भएन, अब धेरै समय भइसक्यो। अब मलाई के लाग्छ भने ऋणै लिएर पनि खुवाउनु पर्यो। त्यसमा पनि अर्को कुरा हामीले केही प्रश्न गरेका छौँ भने वैशाख जेठ असारको पनि सकेसम्म हुने विद्यालयले भुक्तान गर्ने, नहुनेले पनि मानवीय सङ्कट चाहिँ उत्पन्न हुन दिनु हुँदैन है। केही न केही रूपमा चाहिँ जेसुकै भए अहिले हामी बाँच र बचाउको परिस्थितिमा छौँ। त्यसले गर्दाखेरि मिनिमम पनि बाँच्न पाउने चाहिँ सबैले पर्छ। त्यो किसिमको चाहिँ के अरे भूमिका खेल्नुपर्छ विद्यालयले भनेर हामीले पत्रचार पनि गरेका छौँ। अब यदि केही त्यस्तोहरू कमजोरीहरू कतै भयो भने त्यसलाई पनि पहिचान गरेर हामीले सम्पर्क गरेर ती समस्या समाधान गर्न सक्छौँ।
यो जुन अहिले अनलाइनको हामीले कुरो गऱ्यौँ, अनलाइन शिक्षा प्राय शिक्षण प्रणाली सुरु भएको छ, ठाउँ ठाउँमा देखिएको छ, अनलाइनबाट नै अध्यापन सुरु गरिएको छ, यो कति प्रभावकारी देख्नुभएको छ? हुन त अब यसले विद्यार्थीमा पनि वर्ग नै बाँडेको जस्तो देखियो। सहरी क्षेत्रमा यो सुरु गरिएको छ, तर ग्रामीण क्षेत्रमा अझै पनि अब कम्प्युटर नै छैन, इन्टरनेट नै छैन, त्यस्तोमा यो अनलाइनले खासै के गर्ला? तर कस्तो यो कतिको प्रभावकारी पाउनुभयो होमजीले?
यो हामी अघि टिका सरले भने जस्तै चैतको 11 गतेदेखि लकडाउनमा सम्पूर्ण देशै गइसकेपछि सुरुका 1-2 हप्ता हामी रणभुल्लमा पऱ्यौँ। के गर्ने कसो गर्ने, मलाई स्मरण छ, सबै साथीहरूले हाल्नु पनि भएको थियो, पुराना फोटाहरू खिच्ने हाल्ने, त्यसपछि फेसबुकमा उ गर्ने, किताबहरू पुस्तकहरू पढ्ने, त्यसपछि त्यसको समीक्षाहरू गर्ने, अब 10-15 दिन त मा त खुलिहाल्ला नि भन्ने हिसाबले अगाडि आइयो। र त्यसपछि अहिलेका जस्ता तपाईँ जुन माध्यमबाट अहिले हामीलाई आफ्ना धारणाहरूलाई प्रयोग गरिराख्नु भएको छ, यो जुम यी खालका कुराहरूका पनि हामी अनभिज्ञ थियौँ। त्यसपछि अर्को गुगल मिटहरू भए लगायतका कुराहरूसँग हामी त्यति फेमिलियर पनि थिएनौँ।
र बिस्तारै यिनीहरूमा फेमिलियर हुन थालिसकेपछि विद्यालय म्यानेजमेन्टसँग पनि बसेर, अथवा बसेर भनेको यसरी नै बसेर विद्यार्थीहरूलाई यो अर्थ ढङ्गले सिकाइ प्रक्रियामा जोड्नुपर्छ भन्ने कुराले हामी पनि लाग्यौँ। हामीले सार्वजनिक रूपले शिक्षकहरूलाई आह्वानै पनि गऱ्यौँ विज्ञप्ति निकालेर कि आफ्ना तहले तपाईँहरू विद्यार्थीलाई जोड्न सक्नु भने आफ्नै हिसाबले जोड्नुहोस्, होइन भने विद्यालयसँग समन्वय गरेर जोड्न सकिन्छ भने विद्यालयसँग समन्वय गर्नुहोस्। कसरी हुन्छ विद्यार्थीलाई सिकाइ प्रक्रियामा ल्याउँ। अब तपाईँले जहाँसम्म यो वर्ग विभाजन भयो भन्ने खालको कुरा गर्नुभयो, एक हिसाबले भएको पनि हो होइन, किनभनेदेखि विकासका कुराहरू, अरू फेसिलिटीका कुराहरू सहर केन्द्रितै छन्, यसमा दुविधै छैन होइन। पुरै राष्ट्र तपाईँको वर्गीय हिसाबले अगाडि बढेको छ, गाउँमा यी खालका सुविधाहरू छैनन्। टिभी तपाईँलाई अहिले पनि कति गाउँहरूमा टिभी राम्ररी आउँदैन र हो माथि गएर छानामा गएर यसरी त्यो एन्टेना हल्लाउनु पर्छ अझै पनि होइन। यो हिसाबले पनि वर्ग विहीन समाज छ भनेर त नभनौँ, तर जो पहुँचमा छन् ती पहुँचमा भएका विद्यार्थीहरूलाई यो वा त्यो ढङ्गले सिकाइ प्रक्रियामा लिएर आउँ भन्ने कुरामा हाम्रो पनि सहमति रह्यो, विद्यालय सञ्चालकज्यूहरूको पनि सहमति रह्यो र हामी त्यो दिशामा अगाडि बढ्यौँ। तर यसको एउटा के चाहिँ हामीले फिल गऱ्यौँ यो बिचमा भन्दाखेरि विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न नपाइने होइन। नानी बाबु हो बुझ्यौ भन्यो, कहिलेकाहीँ त बुझ्यौ बुझे पनि भन्दैन, बुझिन पनि भन्दैन। त्यसपछि पुनः उनीहरूलाई त्यो चाहिँ तपाईँको मेटेर फेरि पढाउने जुन हाम्रो त्यो एउटा परम्परागत पढाइ थियो त्यसरी पनि गर्न नसकिने, त्यसपछि अरू ब्ल्याक एन्ड व्हाइटमा डकुमेन्टहरू पनि उनीहरूसम्म पुर्याउन नसकिने, यो खालले गर्दाखेरि सिकाइ त्यति इफेक्टिभ चाहिँ भएको होइन। तर के हो भनेदेखि उसलाई इन्गेज गराउने, त्यसपछि कहिले कविताहरू भन्ने, अनि मनोवैज्ञानिक के के कुराहरूमा असर परेको छ भनेदेखि उसलाई कुनै कथाहरू भन्ने, कुनै कविताहरू भन्ने र त्यतातिर चाहिँ उसको त्यो एक किसिमले ऊ भएको दिमागलाई डाइभर्ट गर्ने खालका कामहरूमा हामी लगातार लागि नै राख्यौँ। र यो लगाइ मैले अघि नै भने पहुँच भएको हिसाबले लाग्यौँ र यसले वर्ग विभाजन नै त गरेको होइन, हामीले गर्दा वर्ग विभाजन भएको होइन, वर्ग विभाजित समाजै त्यो ढङ्गले जोडिएको हो भन्ने मलाई लाग्छ। हामी निरपेक्ष ढङ्गले शिक्षकहरू घरमै बसेर ल लकडाउन भयो भनेर अरू चाहिँ क्षेत्रका कर्मचारीहरू जस्तो बेग्लै ढङ्गले बसेर हामी आफूलाई इन्भल्भ गराइराख्यौँ विद्यार्थीहरूको सिकाइ प्रक्रियाका निम्ति।
ओमजी, अलिकति मैले यसमा जोड्न खोजेँ। जस्तै अहिले तपाईँहरू त विद्यार्थीहरूको सम्पर्कमा अब यो जुमको मार्फत या विभिन्न प्रविधि भन्नुभयो, प्रविधिको मार्फत जोडिनु, विद्यार्थीहरूमा चाहिँ के समस्या देख्नुभयो?
हजुर,
किनकि 4 महिनादेखि उनीहरू एउटा कोठामा थुनिएर बसेको अवस्था छ, किनकि बाहिर पनि जान पाएका छैनन्। कस्तो
सुरुको अवस्थामा विद्यार्थीहरू अलिकति भनेको उनीहरूका आमा बाउ पनि सँगसँगै बसिराख्ने, किनभनेदेखि अफिसियल काम कुराहरू पनि रोकिए होइन, त्यसपछि खेती किसानीका कुराहरू पनि रोकिए। अलिक साना नानीहरूलाई त ठिक ठिकै भयो, तर अलिकति बढेका जो 9-10मा पढिरहेका विद्यार्थीहरू, 8मा पढिरहेका विद्यार्थीहरू, त्यसलाई उसको अभिभावक जहिले पनि आफ्नो अगाडि भइराख्दाखेरि त्यसलाई उसलाई चाहिँ एक खालको बेग्लै खालको फिलिङ हुने, ऊ स्वतन्त्र हुन चाहने खालको उमेर हो उसको होइन। अलिकति बढी मनोवैज्ञानिक असर पर्यो, तर बिस्तारै बिस्तारै नानी बाबुहरू आफ्नो आँगनमा निस्किने, पल्लो घरको ओल्लो घरको मिलेर क्रिकेट खेल्ने, यी गर्ने काममा जब सरिक गराउन थाले 15-20 दिनपछि, त्यसपछि अलिकति उनीहरूमा अब पढ्ने काममा पनि यसरी नै लाग्नुपर्छ कि भन्ने खालको मनोभाव उत्पन्न भयो होइन। र अहिले नै पनि हेर्दाखेरि कति विद्यार्थीहरू त्यो एसईका, विशेष गरी एसईका विद्यार्थीहरू चाहिँ कम्तीमा परिचय दिनु परेन हामीले भन्ने हिसाबले खुसीको एउटा लहर पनि चलेको छ भने अर्कोतिर विद्यार्थीहरू जसरी आफ्ना साथीहरूसँग आफ्ना कुराहरू सेयर गर्न पाउँथे विद्यालय गएर शिक्षकहरूसँग, शिक्षिकाहरूसँग होइन, जोसँग अलिकति निकटता हुन्थ्यो उनीहरूसँग सेयर गर्न सक्ने, उनीहरूसँग भन्न सक्ने, उनीहरूसँग आफ्ना पीडाहरू व्यक्त गर्न सक्ने, ती कामहरूबाट बिल्कुलै अलग रहे। त्यो ढङ्गले हेर्दाखेरि अलिकति मनोभावमा केही नकारात्मक असर परेको हो कि भन्ने खालको कुरा कहिलेकाहीँ जुममै बसेर म यसरी गफ पनि गर्छु विद्यार्थी भाइ बहिनीहरूसँग, उनीहरूले यस्तो बोरिङ जिन्दगी छ सर भनेर भनेको पनि मैले सुनेको छु। भनेपछि यो र नकारात्मक छ, अब यसलाई अगाडि जानुपर्छ।
यो बडो भयावह अवस्था हो। म पुरीजी कहाँ आउन चाहन्छु। पुरीजी, यो अहिले जुन अनलाइन शिक्षा के अरे शिक्षण सुरु गरिएको छ, विभिन्न स्कुलहरूले सुरु गरेका छन्, खास गरिकन निजी विद्यालयहरूले बढी सुरु गरेको देखियो, प्रभावकारिता चाहिँ कति पाउनु भएको छ विद्यार्थीको सिकाइमा चाहिँ?
अब यसलाई हामीले चाहिँ अब नयाँ आयामको रूपमा यो एउटा सबैभन्दा यो कोभिड-19ले ल्याएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले एउटा यसमा चाहिँ एउटा नयाँ आयाम आएको छ। र त्यस कारणले गर्दाखेरि हामी के पनि बुझ्न सक्छौँ भने अब शिक्षामा नयाँ डाइमेन्सन सुरु भयो भनेर पनि हामीले बुझ्नुपर्छ। र यसमा एक दुईवटा कुरा भएको छन्। सबैभन्दा पहिलो कुरा चाहिँ हामीले यो टेक्नोलोजीलाई प्रयोग गर्न पाउनु नै, प्रयोग गर्ने अवस्था सिर्जना हुनु नै यसका लागि चाहिँ राम्रो कुरा हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीलाई यो हामी बाध्य भयौँ यो टेक्नोलोजीलाई प्रयोग गरौँ, कति सकिन्छ जति सकिन्छ र हामीसँग जे छ त्यसलाई त्यसलाई चाहिँ प्रयोग गरौँ भन्ने कुरामा हामी गयौँ। अब म के कुरा राख्न चाहन्छु भने मैले देखेको छु, मैले आफैले सञ्चालन गरिरहेको अथवा म आफै प्रिन्सिपल भइरहेको विद्यालयमा कम्प्युटर जान्दै नजान्ने शिक्षकहरू पनि हुनुहुन्थ्यो। तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि धेरै कुराहरू सिक्नुभयो र अहिले उहाँ चाहिँ करिबन करिबन उहाँ पर्फेक्ट भइसक्नु भएको छ। त्यसले गर्दाखेरि के बुझ्नु आवश्यकता छ भने हामीलाई यो अवस्था, यो कोभिडले चाहिँ टेक्नोलोजीको प्रयोग गर्ने कुरामा चाहिँ नयाँ आयाम ल्यायो भनेर यसलाई त्यो अर्थमा चाहिँ सुखद रूपमा हामीले हेर्नुपर्छ। र अर्को कुरा के हो भने अभिभावकले आफूसँग भई नभई पनि उहाँहरूले कमसेकम पनि इन्टरनेटको घरमा चाहिँ इन्टरनेट जोड्ने व्यवस्था गर्नुभयो। त्यो सँगसँगै अर्को चाहिँ के भन्नुभयो भन्दाखेरि उपकरणहरू, खास गरेर चाहिँ अब उहाँहरूले चाहिँ उपकरणहरू जोड्नुभयो, ल्यापटप जोड्नुभयो, मोबाइल भयो होला अथवा ट्याब भयो होला, कम्प्युटर डेस्कटप भयो होला, जे भए पनि यसले यो टेक्नोलोजीको विकासका कुरामा चाहिँ यसले पोजिटिभ कुरा ल्याएको छ। तर यहाँले भने सँगसँगै के हो भने हामीलाई राम्ररी थाहा छ, अब इन्टरनेटको सुरुवात हामीले गऱ्यौँ तर सबैसँग इन्टरनेट प्रयोग गर्न सकिने क्षमता छैन, एक्सेस पुग्दैन, सबैतिर इन्टरनेटको पहुँच पनि छैन। त्यसले गर्दाखेरि अब यो यसलाई रूपमा हामीले हेर्नु पर्दाखेरि अब सहरी क्षेत्रमा र ग्रामीणमा गएर एभरेजमा हेर्ने हो भने अब 15-20% को एक्सेस पुगेको होला जस्तो मलाई लाग्छ यो हामीले चाहिँ अनलाइन शिक्षामा। तर पनि हाम्रो सुरुवात भयो भनेर हामीले यसलाई हेर्नुपर्छ समग्रमा मैले भने। र अर्को कुरा चाहिँ के हो भने योबाट पनि नहुँदाखेरि हामीले रेडियो र टेलिभिजनलाई पनि हामीले प्रयोग गरेका छौँ, त्यसको त पहुँच सबैतिर छ प्रायः जसो। त्यसले गर्दाखेरि अब यो समयको यो समयले हामीलाई बाध्य पारो होइन यो वैकल्पिक शिक्षण सिकाइलाई हामीले प्रयोग गर्ने कुरामा। त्यस कारणले गर्दाखेरि अब हामीलाई यसको उपयोगिता, यसको यो कति सफल भयो भनेर हेर्नु भन्दा पनि यो अवसरमा चाहिँ हामीले नयाँ टेक्नोलोजी प्रयोग गर्ने अवसर प्राप्त गऱ्यौँ र अब टेक्नोलोजीलाई विकास गरेर जानुपर्छ भन्ने कुराको यो नयाँ आयाम चाहिँ भएको छ भन्ने रूपमा चाहिँ हामीले लिनुपर्छ जस्तो मलाई लाग्छ।
तर यही ठाउँमा अभिभावकहरूले निकै ठुलो आरोप पनि लगाएका छन् तपाईँहरूमाथि। हामीले योभन्दा पछिल्लो कार्यक्रमहरूमा केही अभिभावकसँग पनि कुरा गरेको थियौँ र उहाँहरूको भनाइ के थियो भने सिकाइ भन्दा पनि अब त्यो विद्यार्थीमाथि शुल्कको लागि के अरे दबाब दिनको लागि यो अनलाइन कक्षा सुरु भयो, प्रभावकारिता केही पनि छैन, बडा गाह्रो भयो, अभिभावकलाई पनि गाह्रो, विद्यार्थीलाई पनि गाह्रो भयो भन्ने आरोप लाग्यो तपाईँहरूमाथि, खास गरिकन सञ्चालक, विद्यालय सञ्चालकहरूमाथि।
अब यो आरोप त हेर्नुहोस्, यो हाम्रो यो विडम्बना भन्नुपर्छ। अब हामीले केही पनि नयाँ कुराहरू ल्याउँदाखेरि प्रायः जसो नेपालमा शङ्का गर्ने होइन, अनि आरोपहरू लगाउने यो पुरानै प्रचलन हो। त्यस कारणले गर्दाखेरि यसका आरोपका पछि हिँड्नुपर्ने कुनै यसको टाउको दुखाउनु पर्ने यो कुराले भन्ने जस्तो मलाई लाग्दैन। म यहाँलाई उदाहरण दिन्छु। सुरु सुरुमा त टेक्नोलोजी प्रयोग गर्ने कुरामा पालिकाले पनि कतिपय पालिकाहरूमा चाहिँ पालिका सरकारले प्रतिबन्ध पनि लगायो नि, तर उहाँले बुझ्नु भएन। पछि पछि यो आवश्यकता पर्ने रहेछ भनेर उहाँले निर्णय सच्याउनु भयो। त्यस कारणले गर्दा हाम्रो पनि केही रूपमा चाहिँ सोच भनेको वास्तवमा यो सफलै हुँदैन, यसलाई किन प्रयोग गर्ने, यसलाई शुल्कै लिनका लागि निजी विद्यालयहरूले चाहिँ अनलाइनमा पठन पाठन गर्छौँ भन्ने रूपमा हेर्नु। तर समग्रमा भन्ने हो भने यसले केही न केही रूपमा चाहिँ त विद्यार्थीले केही त सिके नि, केही सिके, अरू केही सिकेन भने टेक्नोलोजी प्रयोग गर्ने कुरामा त सिके, शिक्षकहरूले सिक्नुभयो, अभिभावकले कमसेकम घरमा इन्टरनेटको एक्सेस पुर्याउनु भएको छ केही मात्रामा भए पनि, अरू खर्चलाई कटौती गरेर। त्यस कारणले गर्दाखेरि टेक्नोलोजीको प्रयोग गर्ने कुरामा त चाहिँ यसले विकास गर्यो नि, त्यो एउटा कुरा। अर्को केही न केही त विद्यार्थीले सिकेका छन्। शिक्षकहरूले यति धेरै मेहनत गर्नु भएको छ कि यो विषयमा, किनभने उहाँहरू आफैलाई आउँदैन थियो कति धेरै जतिलाई कम्प्युटर, उहाँले सिक्नुभयो, अब विद्यार्थीलाई सिकाउनु भयो। त्यसले गर्दाखेरि यसलाई चाहिँ नकारात्मक रूपले हेर्नुभन्दा पनि सकारात्मक रूपले हेर्नुपर्ने आवश्यकता छ र हामीले चाहिँ धेरै नकारात्मक सोच नबनाउँ, सकारात्मक रूपले यसलाई हेर्ने हो भने यो एक किसिमले सफल भइसकेको छ।
होइन, निश्चित रूपमा पुरीजीसँग म एकदमै सहमत छु। वास्तवमा केही न केही सिकाइ त भएकै छ, विद्यार्थीहरूले प्रविधिको प्रयोग गर्न जाने, शिक्षकहरूले प्रविधिको प्रयोग गर्न जानुभयो। तर यो जुन आरोप लाग्यो, यो आरोपको पछाडि कतै न कतै यो निजी विद्यालयहरूको सङ्गठनले गरेको अलिकति हतारले गर्दा हो कि, जस्तै तपाईँहरूले जुन शुल्कको बारेमा एक किसिमको सूचना नै निकाल्नुभयो त्यसले गर्दा अभिभावकमा अलिकति आशंका जन्मिया हो कि?
अब हेर्नुहोस्, एक दुईवटा कुरा जान्न जरुरी छ। मैले के भन्नुपर्छ भने यो निजी विद्यालयको शुल्क निर्धारण गर्ने विधि के हो? सबैभन्दा पहिला विधिमा जानु पर्यो। के हो, के विधिबाट गरिन्छ भन्दाखेरि यसलाई हामीले कस्ट प्लस थ्योरी भन्छौँ। लागतका आधारमा शुल्क लिने हो, शुल्क उठाउने हो। भनेको अर्थ के हो भने त्यहाँ शिक्षक कर्मचारीको खर्च, अन्य स्कुलका व्यवस्थापनकीय कुराहरूको खर्च सबैलाई जोडेर गर्ने हो। र के प्रश्न हुनुपर्छ भने तपाईँलाई म के प्रश्न पार्न चाहन्छु भने शुल्क भनेको वर्तमान शिक्षा नियमावली अनुसार हामीले 12 महिनाको शुल्क लिने हो र मिनिमम 180 दिन पठन पाठन गराउने विद्यार्थी, त्यहाँ प्रश्न उल्लेख छ। र त्यसले गर्दाखेरि अब अभिभावक भोलि हामीले के भनेका छौँ अहिलेको परिस्थितिमा भने कोभिड-19 का कारणले हामी विद्यार्थीको चाहिँ यो सेसन ल्याप्स हुन दिँदैनौँ भनेर हामीले भन्यौँ। हामीले मात्रै होइन, सम्मानीय प्रधानमन्त्रीज्यूले चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले केही न केही त गरौँ भनेर हामीले सुरुवात गरेका हौँ। केही विद्यार्थीले सिकेका छन्, सबैसँग त्यो पहुँच भएको छैन। तर अब जब भौतिक रूपमा विद्यालय सञ्चालन हुन्छ, केही न केही विद्यार्थीले जानेका छन्, सिकेका छन्, किताब पाठ्यपुस्तक किनेका छन्, केही न केही होमवर्क पनि गरेका होलान्, केही केही शिक्षकले सिकाउनु भएको छ, कोही टेलिभिजनबाट सिके होलान्, कसैले रेडियोबाट सिके होलान्, कसैले अनलाइनबाट सिके होलान्। त्यस कारणले गर्दाखेरि त्यो समयलाई व्यतीत गर्नुभन्दा पनि त्यो ढङ्गले जानुपर्छ भन्ने हाम्रो कुरो हो। र यहाँनिर प्रश्न हुनुपर्ने के हो भने जे भए पनि हामीले एउटा सेसन पुरा गर्नको लागि 180 दिन मिनिमम हामी पठन पाठन गराउँछौँ र हामीले 12 महिनाको शुल्क लिन्छौँ भन्ने कुरा हो। अब यो सेसन 2077 सालको पहिले कस्तो हुन्छ भन्ने कुरा अहिले नै यद्यपि भन्न सकिँदैन, किन भन्दाखेरि सेसन मिलान गर्नुपर्ने पनि हुन्छ, दुईटा सेसन तिनवटा सेसन मिलाएर र मिनिमम पनि 180 दिन चाहिँ विद्यालय सञ्चालन गर्नुपर्ने परिस्थिति निर्माण हुनुपर्छ। र त्यो 180 दिन चाहिँ पठन पाठन गरिसकेपछि हामीले 12 महिनाको शुल्क लिने हो, एउटा कुरा। दोस्रो के हो भने किन लिने भन्दाखेरि चाहिँ त्यहाँ स्थायी खर्चहरू छन्, शिक्षक कर्मचारीको तलब त्यो स्थायी खर्च। के यो अवस्थामा सामुदायिक विद्यालयका शिक्षकले काम के अरे विद्यालय जान नपर्ने, अनि के अरे सरकारी कर्मचारीले विद्यालय जान नपर्ने, ब्याङ्कर्सहरूले अथवा ब्याङ्कका कर्मचारीहरूले विद्यालय के अरे आफ्नो अफिस जान नपर्ने, सरकारी कर्मचारीले अफिस जान नपर्ने, तर तलब त उहाँहरूले पाउनु भएको छ। हाम्रो शिक्षकहरूको तलबको व्यवस्थापन कसरी हुन्छ? त्यो विषय त सरकारले पहिचान गर्नु बुझ्नु पर्यो नि, अभिभावकले पनि बुझ्नु पर्यो नि। त्यहाँ त स्थायी खर्च छ नि त, शिक्षक कर्मचारीको तलब, घर भाडा भयो, ब्याङ्कको इन्स्टलमेन्ट, ब्याङ्कको ब्याजहरू, ती सबै कुरा त चाहिँ मिनिमम टेलिफोन होला, पानी होला मिनिमम, ती खर्च त व्यवस्थापन त विद्यालयले गर्नु पर्यो नि।
पुरीजीलाई अलिकति मैले रोक्न खोजेँ, तर अभिभावकहरूले त म दिन्न भनेर भन्नु नै भएको थिएन, मात्र के भने तपाईँहरूले जुन हतार गरिदिनु भयो त्यसको लागि मात्रै सम्भवतः आशंका जन्मियो होला। हामी
होइन, हामीले हतार पनि गरेनौँ। हामीले के भन्यौँ त विद्यालयमा अभिभावकले तुरन्त चाहिँ यति रकम भुक्तानी गरेर आउनुपर्छ भनेर त्यसरी हामीले जारी गरेका छैनौँ। अब हामीले प्याप्सनको तर्फबाट अझै होला हामीले अपिल गऱ्यौँ, हामी आर्थिक सङ्कटमा पऱ्यौँ, यी कुरा स्थायी खर्चहरू छन्, त्यस कारणले गर्दाखेरि विद्यालयमा चाहिँ पुरानो बाँकी बक्यौदा भए भुक्तानी गरिदिनु होला, विद्यालयमा गएर केही न केही रूपमा विद्यालयलाई सहयोग आर्थिक रूपमा गरिदिनु होला भनेर हामीले अपिल गऱ्यौँ। अपिल भनेको के हो भने भन्नुहुन्छ भने अनुरोध हो, त्यो चाहिँ निर्णय गरेर सुनाइएको कुरा होइन। अब अनुरोधलाई मान्न पनि सकिन्छ, नमान्न पनि सकिन्छ, होइन। त्यस कारणले गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि हामीले त्यो रूपमा हेरेका हौँ। हामीले पारदर्शी ढङ्गले विद्यालय हामीले चाहिँ प्याप्सनको तर्फबाट, एन प्याप्सनको तर्फबाट प्रष्ट ढङ्गले हामीले अपिल गरेका छौँ। त्यस कारणले गर्दाखेरि यसमा कसैले पनि शङ्का गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्दैन।
रूपमा यो विद्यालय र अभिभावकको बिचमा यसो किसिमको विवाद पनि देखिनुहुन्न। तर के भने विभिन्न विद्यालयहरूले विभिन्न किसिमका विधा राखेर जुन शुल्कको जुन के अरे के भने त्यसलाई रसिद पठाइयो, त्यसले गर्दा अलिकति आशंका जन्मियो। खैर हामी यसमा फेरि आउँछौँ। म अहिले होमजीका आउन चाहन्छु। होमजी, अब जस्तै अब अहिलेको अवस्था हेर्दाखेरि कोरोना अहिले नै अन्त्य होला भनेर पनि भन्न सक्ने अवस्था छैन, सङ्क्रमण बढेकै अवस्था छ। यद्यपि नेपालमा एउटा खुसीको कुरो के भने मृत्युदर चाहिँ एकदमै कम देखिएको छ, त्यो राम्रो कुरो हो। तर अब एक किसिमको डर भनौँ के देखियो भने कहीँ सत्र नै त अब त्यत्तिकै जाने होइन त भन्ने कुरा पनि देखिन थालेको छ। तपाईँहरूले चाहिँ कस्तो गर्नुभएको छ यो सत्र विद्यार्थीहरूको एक सत्र खेर नजाओस् भनेर केही त्यस्तो तयारी त्यस्तो भइरहेको छ त?
होइन, हामी पहिलेदेखि नै सजग छौँ होइन। हामी भूकम्प 2072 सालमा जाँदा पनि यो प्रति सजग थियौँ। अहिले पनि कोभिडले एक खालको देशलाई नै आफ्नो पन्जामा राखेको बेला पनि हामी सजग छौँ। हामी अब विद्यालयहरू भौतिक रूपले लाग्ने खालको वातावरण तयार भइसकेपछि एउटा त हामी अघि भन्यौँ दूर शिक्षाका माध्यमबाट अथवा प्रविधि मैत्री हिसाबले विद्यार्थीलाई तयार पार्दैछौँ होइन। त्यो भोलि कक्षा कोठामा आइसकेपछि तिनीहरूले त्यही हिजोकोलाई नै सिकेको भन्ने अर्थमा नलिउँ होइन, उनीहरूलाई सिकाइ प्रक्रियामा जोड्ने। अर्को हामीले के भन्यौँ भने भोलि विद्यालयहरू अलिकति सहज ढङ्गले भयो भनेदेखि कम्तीमा कक्षा वाइज, जस्तै कक्षा अथवा निम्न माध्यमिक लेभलको जसलाई साबिकमा पहिला भनिने गर्थ्यो 6 7 8 बोलाउने, त्यसलाई दुई तिनवटा ग्रुपहरू बनाउने, एकदम यो चाहिँ डिस्टेन्स कभर गरेर विद्यालयमा डिस्टेन्स त्यो फिजिकल डिस्टेन्स कभर गर्नलाई बहुत गाह्रो छ, किनभने टोयलेट त्यही हुन्छ होइन, वासरुम त्यही हुन्छ, तपाईँको अन्य कुराहरू क्यान्टिन त्यही हुन्छ, बस प्रयोग भएकाहरूमा बस त्यही हुन्छ, गाह्रो चाहिँ गाह्रो छ। तर 6 कक्षालाई पनि 3वटा ग्रुप बनाएर, 7 कक्षालाई पनि 3वटा ग्रुप बनाएर भएका कक्षा कोठाहरूमा बिस्तारै बिस्तारै हामी लैजान सक्छौँ। एउटा दोस्रो, यी विभिन्न चाडबाडहरू छन् ती अलिक कम महत्त्व भएका, जस्तै दसैँ तिहारमा त त्यस्तो गर्न नसकिएला, तर जस्तै जनाई पूर्णिमा भयो अथवा कृष्ण अष्टमी भए होइन, यी खालका चाडबाडहरूलाई अब हामी अध्यापन कार्यमै सिकाइ प्रक्रियामै प्रयोग गर्छौँ, बिदा लिएर त्यसलाई इन्जोय गर्ने हिसाबमा नलिउँ भन्ने हिसाबले पनि हामीले साथीहरूलाई आह्वान गरिराखेका छौँ। हामी आफै पनि कन्भिन्स छौँ। त्यसपछि अलिकति त्यो कोर्सको डिजाइनलाई हामीसँग नेपाल सरकार यस्तो चाहिँ आफूलाई दादागिरी जस्तो देखाउँछ बेला बेला, त्यो मलाई यो शब्दहरू चयन गर्न बहुत समस्या पर्छ र नभनी पनि हुँदैन। यस्तो गर्छ कि हामीसँग जो सरोकारवालाहरू छन् उनीहरूसँग सल्लाह गर्दैन। तपाईँको त्यो पाठ्यक्रम बनाउँदाखेरि पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक अहिले पनि हेर्नुहोस्, विद्यालय स्तरको पाठ्यक्रम एकातिर छ, पाठ्यपुस्तक एकातिर छ। त्यसका केही केही कुराहरूलाई अलिकति न्यारो डाउन गर्न सकिन्छ, केही घटाउन सकिन्छ। केही घटाइसकेपछि विद्यार्थीले सिक्नुपर्ने कुराहरूलाई चाहिँ त्यति नै सिकाउने, तर त्यति बेफजुलका केही केही कुराहरू छन् तिनलाई हटाउन सकिन्छ। यी सबै कुराहरू गरियो भनेदेखि र यो साउनको अन्तिमदेखि यदि विद्यालयहरू सुचारू ढङ्गले चले भनेदेखि शैक्षिक सत्रमा मलाई लाग्छ कुनै किसिमको ह्याम्पर हुँदैन। अझ भदौको पहिलो हप्तादेखि मात्रै सुरु हुन सक्यो भने पनि केही असर पार्दैन। अब त्योभन्दा अलिक पछि भयो भनेदेखि हामी शैक्षिक सत्र जस्तै वैशाखदेखि सुरु गर्थ्यौँ भने अब जेठमा पुर्याउन पनि त सकियो होइन केही। अनि त्यसपछि उतापट्टि पनि अलिकति तानतुन गरेर भनेको यो शैक्षिक सत्र कोल्याप्स हुनु भनेको, विद्यार्थीको एउटा शैक्षिक सत्र कोल्याप्स हुनु भनेको यो डरलाग्दो कुरा हो होइन। पहिला पहिला मलाई थाहा छ के अरे IA first year, new first year, old first year भनेर पढ्थे साथीहरू होइन। त्यो मैले तर त्यो new first year old first year भनेको जस्तो यो नयाँ कक्षा पुरानो 10 कक्षा भन्दै अगाडि बढ्यो भने यो विडम्बनापूर्ण हुन्छ। त्यसैले यसमा हामी शिक्षकहरू चाहिँ बडा संवेदनशील छौँ, सजग पनि छौँ। यहाँनिर जोडिएको कुरा पछि गर्दै गरौँला भनेर तपाईँले यो विषयान्तर गर्नु होला कि भन्ने डरले मैले अहिले पनि भने। तर यतिखेर के हो भने तिनै शिक्षकहरू जो प्रतिबद्ध भएर हामी शैक्षिक सत्रलाई कोल्याप्स हुन दिँदैनौँ भनेर लागिराखेका छौँ, तिनीहरूमाथि त्यही ज्यादती भएको छ। ज्यादती यो अर्थमा भएको छ कि अघि मैले भने माघ होइन पुसैदेखि पनि तलब पाउन नपाएको कुराहरू म नाम र स्कुलको डेटासहित पनि भनिदिन सक्छु, एका दुई होइन मसँगसम्म आएको। त्यहाँदेखि तलब दिएको छैन। अघिल्लो चोटिको जो शैक्षिक सत्र जुन चाहिँ चैतमा सकियो त्यहाँसम्मको फी लिएको भन्ने कुरा छ, केही केही बाँकी बक्यौताहरू छन्, त्यो एउटा कुरा रह्यो। त्योदेखि यता दिएको छैन। शिक्षकहरू भौतारिरहेका छन्, आर्थिक पीडाले बसिराखेका छन्, अनि उनीहरूलाई चाहिँ खालि बिचरा मात्रै भन्ने। अनि हिजो कमाइ पनि भएको छ। म टिकापुरी सर मार्फत यहाँ सम्पूर्ण सञ्चालकहरूलाई भनौँ, हिजो कमाइ पनि भएको छ। उहाँहरूको विद्यालय कि त कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको छ कि कुनै गुठीमा दर्ता भएको छ, त्यो पनि निजी गुठीमा, सार्वजनिक गुठीमा के अरे दर्ता गर्ने बहुत कम छन्। हिजो कमाइ भएको छ। कमाइ हुँदाखेरि त्यो कमाइले के गरियो, गाडी किनियो, त्यो गाडी कम्पनीको नाममा छैन, व्यक्तिको नाममा छ, त्यो गाडीमा स्कुलको नाम लेखिएको छ। अहिले पनि हेर्नु होला तपाईँ, यो बाटामा हिँड्ने जति पनि गाडीहरू छन् फलानु स्कुल भनेर गाडीमा लेखिएको छ, त्यो स्कुलको नाममा छैन। म ठोकेर दिन्छु, होइन। यहाँनिर गाडीको त्यो पार्टनरहरूका बिचमा त्यो गाडी दर्ता गर्दाखेरि झगडा परेको मेरो आँखाले देखाएको छु। भनेपछि अनि त्यसपछि घर जग्गाहरू किन्ने, कम्पनीका नाममा किन्ने होइन, आफ्ना नाममा किन्ने, अरू विद्यार्थीहरूलाई खेल्नका निम्ति सजिलो होस् भनेर ग्राउन्ड किन्ने अथवा जग्गा किन्ने, आफ्ना नाममा किन्ने। अनि यसरी पैसाहरू हिजोका दिनमा त केही कमाइ भएको छ नि, त्यो कमाइ भएकोलाई यतिखेर निकाल्नुहोस् भनेको। कतिसम्म भनेदेखि हामीलाई शिक्षकहरूलाई 1% नेपाल सरकारले त्यो सामाजिक सुरक्षा सामाजिक करका रूपमा लियो। यो कटाउने यति हतार गर्नुभयो उहाँहरूले, पख्नुहोस् न, यसलाई छलफल गरौँ, यो पैसा कहाँ जाँदो रहेछ, त्यसले हाम्रा निम्ति बेनिफिट दिन्छ कि दिँदैन, हतार नगरोस् भन्दा होइन होइन हाम्रो अडिटलाई रोक्छ यसले भनेर काट्नुभयो। तर सामाजिक सुरक्षा कोष आयो, त्यो सामाजिक योगदानमा आधारित, त्यसमा जाउँ न भनौँ मरै जानुहुन्न। भनेपछि हिजोको त्यो दादागिरी, त्यो विद्यालय सञ्चालन गर्दा न शिक्षकलाई के अरे शिक्षकहरूलाई शिक्षक जस्तो सम्मान गर्ने, व्यवहार गर्ने, अहिले जस्तो बिचरा जसरी भनिरहेको छु न त्यस्तो बिचरा भन्ने, न चाहिँ सरकारलाई टेर्ने, सरकारका ऐनहरू छन्, नियमावलीहरू छन्, शिक्षा ऐन र नियमावली, त्यसमा प्रावधानहरू छन्, न ती प्रावधान अनुसार चल्ने। यतिखेर अप्ठ्यारोमा परेपछि शिक्षक पनि बिचरा भए, सरकार पनि चाहिएको छ। त्यसैले हामी विनम्रताका साथ प्याप्सनका साथीहरूलाई अथवा सञ्चालक साथीहरूलाई भन्छौँ, यो जिम्मेवारी तपाईँहरूको हो। हामी अलिक नरम भएर प्रस्तुत भइरहेको थियौँ, पछिल्लो चरणमा हामी चाहिँ सर्वहारा हौँ, हामीले उठे दिने हो भन्ने हिसाबले हिजो कमाएका दिन्छौँ भनेर पनि कोही कोही भन्ने निस्किनुहोस् न भने होइन। हामीलाई चाहिँ बिचरा मात्रै बनाएर यतिखेर भर पाइँदैन। हामी तपाईँले सञ्चालन गरेको विद्यालयमा इमान्दारीका साथ काम गर्छौँ। दिन सक्दिनँ भन्नुहुन्छ भने तपाईँहरू विद्यालय म अब चलाउन सक्दिनँ भनेर विद्यालय बन्द गर्नुहोस्। विद्यालय चाहिँ अनि शिक्षकलाई चाहिँ म पाल्न सक्दिनँ भन्न पाइँदैन। शिक्षकलाई तलब दिने नदिने हो भने विद्यालय बन्द गर्ने, विद्यालय बन्द गर्ने हिम्मत छैन भने शिक्षकहरूलाई म जसरी हुन्छ खुवाउँछु र भोलि साबीको एउटा समयले अगाडि बढिसकेपछि त्यहाँबाट क्षतिपूर्ति गर्छु भन्ने हिम्मतका साथ तपाईँहरू आउनुपर्छ। यो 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 रुवाईले अब काम चल्दैन। नत्र हामी अब त अब आन्दोलनमा लागिसक्यौँ। असारको 19 गते हामीले देशका प्रमुख सहरहरूमा विरोध प्रदर्शन गरिसक्यौँ, त्योभन्दा कडा रूपले उत्रिन्छौँ। झासर मैले यो
जी होमजी, म पुनः आउँछु।
भनिहालेँ। हस्।
पुनीजीकामा आउन चाहन्छु। हुन त अब निजी संस्थाको कुरा गर्ने बित्तिकै हामी अलिकति फरक ढङ्गले सोचिरहेको हुन्छौँ, तर होमजीको जुन एउटा भनाइ छ त्यो भनाइ शिक्षकले गर्दा नै विद्यालय चलेको हो भनौँ न। तर के भने जति बेला विद्यालयले राम्रो आम्दानी गरिरहेको थियो त्यति बेला शिक्षकहरूले केही पनि पाएनन्। अब अहिले थोरै समस्या देखिने बित्तिकै शिक्षकहरूलाई यसरी अब तलबबाटै वञ्चित गर्नु, किनकि अधिकांश विद्यालयको समस्या हो भनेर उहाँले भन्नुभयो, किनकि एक दुईवटा विद्यालयको मात्रै समस्या भएको भए त्यो अर्को पाटो हुन्थ्यो। अधिकांश विद्यालयमा त्यो समस्या देखिएको हो। कि त अब प्याप्सनलाई यो कुरा थाहा छैन भने उनजीले थाहा दिनुभयो, यदि थाहा भएर पनि तपाईँहरू मौन हुनुहुन्छ भने त यो त उचित होइन, किनकि यो त अब शिक्षक र विद्यार्थी यो दुईटा मिलेर विद्यालय बन्छ।
अब यस्तो छ, अब के छ भने सबैभन्दा पहिलो कुरा चाहिँ
एउटा समाधान त देखिनु पर्यो, आउनु पर्यो।
यहाँले भने जस्तो सञ्चार गृहहरूले, सञ्चारकर्मीहरूले तपाईँहरूले धेरै पैसा पहिले नै लिनु भएको छ, त्यस कारणले गर्दाखेरि अहिले त्यो पैसा निकाल्नुहोस् र शुल्क चाहिँ लिन पाइनुहुन्न भनेर सञ्चारकर्मीहरूले, सञ्चार माध्यमहरूले प्रसारण गर्ने, सरकारले एक पैसा लिनु हुँदैन भन्ने, शिक्षक कर्मचारीले तलब दिएन कमाएर राखेको छ भन्ने, यही ठहर हो त सबैको सरकारवालाहरूको यही बुझाइ हो। म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने 80% विद्यालयहरू रुग्ण अवस्थामा छन् नेपालमा। विडम्बना के हो भन्दाखेरि चाहिँ सरकारले जतापातै अनुमति स्वीकृति दिँदै जाने अनि विद्यालय बिचमा अस्वस्थ प्रतिस्पर्धा भयो। अब भयो के हो भन्दाखेरि त्यहाँ चाहिँ अब विद्यालय राम्रो चल्न सकेन र उनीहरूले अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि विद्यालयको आम्दानी पटक्कै राम्रो छैन, शिक्षक कर्मचारीलाई राम्रो तलब सुविधा दिन सकेनन्, सेवा अरू भौतिक पूर्वाधार पनि विकास गर्न सकेनन्, ती विद्यालयहरू भाडामा सञ्चालित छन्। सरकारले पनि के गर्यो भन्दाखेरि तिनीहरूको संरक्षण गर्न सकेन, तिनीहरूलाई सही रूपले चाहिँ दिशानिर्देश गरेर अगाडि लान सकेन। त्यो परिस्थितिले गर्दाखेरि 80% विद्यालयहरू रुग्ण अवस्थामा छन् एउटा। र म भन्छु हामीले सामाजिक सुरक्षामा अनिवार्य रूपमा चाहिँ के अरे प्याप्सन अन्तर्गत विद्यालयहरू दर्ता सूचीकृत हुने भन्दाखेरि साथीहरूले मेरै राजीनामा माग्नु भएको छ, किनभने मिनिमम श्रमले तोकेको तलब पनि दिन सक्दिनौँ भन्नुभयो। पछि हामीले धेरै स्टडी गर्दाखेरि वास्तवमा त्यही परिस्थिति पनि छ। अब यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा हाम्रो भन्दा पनि सरकारको दायित्व हो। हामी पनि त्यसमा परौँला, तर सरकारको पहिलो दायित्व हो र उसले उचित किसिमको नीति निर्माण गरेर त्यसलाई चाहिँ सही रूपले विद्यालयहरूलाई राइट ट्र्याकमा ल्याउनु पर्यो भन्ने कुरा हो। र अहिलेको परिणति भनेको त्यही हो। के हो भन्दाखेरि हिजो यस्तो चाहिँ अवस्था पनि आएन र हामीले त एक महिना दुई महिना चल्ने पनि जगेडा कोष खडा गर्न सकेनौँ, इमर्जेन्सी फन्ड हामीले बनाउँदै बनाएनौँ र जे जति हुन्छ अब कमाइ गर्ने विद्यालयहरूले पनि चाहिँ विद्यालयमा लगानी गर्दै जाने, अब केही रूपमा क्यासै पनि हुनसक्छ, अब त्यो त अब त्यो परिस्थिति पनि हुनसक्छ केही कम विद्यालयहरू, तर के भयो त भन्दाखेरि इमर्जेन्सी फन्डका लागि सोचिएन, भएको चाहिँ आफूसँग भएको फन्ड पनि सधैँभरि हामीले चाहिँ लगानी मात्रै गरिरहने। आज एक वर्षमा 25-30 लाख रुपियाँ चाहिँ आम्दानी भयो भने त्यसलाई एउटा गाडी किन्ने अथवा केही नयाँ कुराहरू दिने आदि इत्यादि हो। अब नयाँ कुरा किन दिनु पर्यो भन्दाखेरि नयाँ कुरा ल्याइएन भने प्रतिस्पर्धामा जानै सकिँदैन, त्यस कारणले गर्दाखेरि अपडेट त हुनै, त्यो अपडेट गर्ने कुराले गर्दाखेरि धेरै खर्चहरू भए, त्यसमा चाहिँ धेरै खर्च गर्ने हाम्रो परिपाटी भयो। त्यस कारणले गर्दाखेरि यो अहिलेको अवस्था आयो। यसबाट हामीले के शिक्षा चाहिँ लिनु पर्यो भने अब कमसेकम पनि 6 महिना विद्यालयको आम्दानी भएन भने पनि त्यो चाहिँ नि एउटा जगडा कोष, खास गरेर त्यहाँको अभिभावकहरू, त्यहाँको सञ्चालक र शिक्षक कर्मचारीहरूको प्रतिनिधि बसेर बनाउनु पर्ने रहेछ भनेर त्यो प्रतिनिधिहरूको बिचमा चाहिँ यस्तो यस्तो चाहिँ अवस्थामा चाहिँ त्यसलाई चाहिँ खर्च गर्ने किसिमले हामीले नीति निर्माण गरेर जानुपर्ने अहिलेको आवश्यकता हो भन्ने मलाई एउटा लाग्छ। र अर्को निकासको कुरा गर्नु भन्दा पनि म के भन्न चाहन्छु भने प्याप्सनले मात्रै अथवा स्टुले अथवा अभिभावकहरूले मात्रै यसको निकास गर्न सक्छ। यसको निकासको पहिलो साँचो के अरे सरकारले खोल्नु पर्यो। किन भन्दाखेरि अहिले मानवीय समस्या आइसक्यो।
पुरीजी, मैले यही ठाउँमा
हामीले सरकारलाई दर्जनौँ पटक स्मरण पत्र दिएका छौँ, ज्ञापन पत्र दिएका छौँ, यसो गरेर समाधान गरौँ भनेर भनेका छौँ, तर त्यो समस्याको गाँठो अहिलेसम्म पुगेको छैन। सरकारले के भनेको छ भन्दाखेरि सरकार नबोलेको भए हुन्थ्यो नि। चैत्र महिनामा चाहिँ नि उसले के बोल्यो भन्दा एक महिनाको मासिक शुल्क छुट दिने भनेर सरकारले बोलिदियो। बोल्नु त्यतिखेर बोल्ने आवश्यकतै थिएन। पछाडि फेरि हामीले अपिल गऱ्यौँ, अपिल गरेपछि शुल्क चाहिँ लिन पाइने, शुल्क चाहिँ कसैले पनि लियो भने कारबाहीको भागीदार हुन्छ भनेर सरकारले फेरि जारी गर्यो। अब अहिलेको समस्या त त्यहाँ भएको हो नि त, त्यो समस्या त त्यहाँ भएको छ नि त।
जुन आर्थिक समस्या अहिले परेको छ विद्यालयहरूमाथि, पुरीजीलाई मैले अलिक रोक्न चाहेँ यहाँ, जुन अहिले आर्थिक समस्या परेको छ विद्यार्थीहरूको के अरे विद्यालयहरूको लागि, त सरकारले पनि बजेट मार्फत त भनेको छ कि कोरोना प्रभावित जुन क्षेत्रहरू छ ती क्षेत्रहरूलाई हामी सहयोग गर्न तयार छौँ, विभिन्न किसिमका सहुलियतको कुरा ल्याएको छ।
त्यस कारणले मैले के भन्न खोजेको भने छैन, तपाईँलाई म प्रश्न भन्न चाहन्छु कि भने बजेट मेटिएन, बजेटमा निजी विद्यालय भन्ने छँदै छैन। त्यहाँ 5% जुन ब्याज दरमा चाहिँ सहुलियतपूर्ण ऋण भनेको छ, कर्जा भनेको छ, त्यहाँ चाहिँ निजी विद्यालय भनेर भनिएकै छैन। पुनर्कर्जाको त्यहाँ भनिएको छैन। बरु भलै पछाडि हामीले माननीय अर्थमन्त्रीज्यू र पछाडि चाहिँ नि गभर्नर ज्यूसँग पनि छलफल गरेर यसलाई पनि अब यो मोनिटरी पोलिसीमा कमसेकम पनि यो राखियो भने एक हदमा के हो त भन्दाखेरि अहिलेको तत्कालीन रूपको खर्चहरू ऋणै काटेर भए पनि चाहिँ शिक्षक कर्मचारीको केही तलब कति होइन, तलबको व्यवस्थापन र घरभाडा लगायतका अन्य इमर्जेन्सी कुराहरू हामी गर्न सक्छौँ। त्यस कारणले गर्दा यो अवस्था चाहिँ बनाइदिनु पर्यो भनेर हामीले चाहिँ अनुरोध गरेका छौँ। अब त्यसको साउनको पहिलो हप्तामा मात्रै मोनिटरी पोलिसी आउँछ भन्ने कुरा गरिरहेको छ। तर अब अर्को कुरा के हो भने ऋण लिन पनि सजिलो छैन। हेर्नुहोस्, भाडामा सञ्चालित विद्यालयहरू कोल्याटर छैन भने ऋण दिँदैन, कसरी गर्ने? ऋण पनि पाउनु पर्यो नि त। त्यसका पनि अब ब्याङ्कले चाहिँ उसको कोल्याटर सम्पत्ति छैन भने त ब्याङ्कले ऋण दिँदैन, त्यो पनि समस्या हुनसक्छ। त्यस कारणले यो पनि त्यति सजिलो कुरा होइन। र हामी के भन्न चाहन्छौँ भने नेपाल सरकारले यो समस्या समाधानको उचित बाटो दिन पर्यो। भनेको स्रोत के हो? शुल्क नलिने हो भने स्रोत के हो? के हो त स्रोत? सरकारले चाहिँ ठिक छ त, सरकारले चाहिँ चैत्रसम्मको भइगयो, वैशाख जेठ असारको तलब शिक्षकहरूको व्यवस्थापन गरिदियोस्, घरभाडा गर्दैन भने पनि ठिकै छ।
दिँदा हुन्छ नि त, रोजगार दाताहरूले सकेनन्, अब सरकारले त्यसको व्यवस्थापन गरिदिनु नि त।
पुरीजी, मैले यहाँ बिचमा रोकेँ फेरि। जस्तै अब यी सबै कुरा त छँदैछन्, तर होमजीको जुन प्रश्न थियो त्यो प्रश्नको जवाफ चाहिँ के हुन सक्ला? जस्तै जुन शिक्षकलाई बिचरा मात्रै भनेर टालिदिने वा उहाँहरूको बारेमा केही सोच्ने?
होइन, बिचरा त अब अहिले सञ्चालक पनि बिचरै हो। किन भन्दाखेरि यस्तो अब अवस्थामा चाहिँ न निजी विद्यालयको सञ्चालकमाथि न टिचर सानो सब मानवीयता, यो त अब यस्तो समयमा सबैको एउटै एउटै हालत हुन्छ भन्ने कुरा त देखिहालियो होइन। पहिलो त्यसले गर्दाखेरि उहाँहरू मात्रै बिचरा होइन, हामी पनि अहिले बिचरै भएका छौँ। तर कुरा के सत्य हो भने एउटा कुरा चाहिँ हामीले के गर्नुपर्छ भने अब उहाँहरूको समस्यालाई समाधानका लागि मलाई के लाग्छ भने निजी विद्यालयका सञ्चालकहरू आफैमा सबैभन्दा पहिलो कुरा त जिम्मेवार हुनुहुन्छ, त्यस कारणले गर्दा अलिक संवेदनशील बन्नु पर्यो भन्ने कुरा छँदैछ। दोस्रो भनेको सरकार पनि बन्नु पर्यो, सरकार पनि बन्नु पर्यो र हामीलाई चाहिँ नि स्रोत देखाइदिनु पर्यो। त्यो स्रोत देखाउने बित्तिकै हेर्नुहोस् अब के हुन्छ भने एउटा जिम्मेवारीको कुरा हुन्छ। अथवा म चाहिँ एउटा विद्यालयको प्रिन्सिपल शिक्षक कर्मचारीलाई तलब लगायतका कुराहरू अथवा त्यहाँको खर्चको व्यवस्थापन गर्न सकिएन भने मलाई के फिलिङ हुन्छ भन्ने कुरा त मलाई थाहा छ नि। त्यस कारणले गर्दाखेरि विद्यालयको सञ्चालकले, विद्यालयको चाहिँ एउटा प्रिन्सिपलले होइन अथवा अध्यक्ष होस्, उसले त्यो जिम्मेवारीबाट मुक्त हुनुपर्छ, मुक्त हुन पाउँछ भन्ने कुरा होइन। तर पनि कुरा के हो भने अब अहिले हामीसँग स्रोत छैन, स्रोतको अभावले गर्दाखेरि अहिले हामीले चाहिँ समयमा उहाँलाई उपलब्ध गराउन सकेनौँ। त्यस कारणले गर्दाखेरि अब हामीले के गर्नुपर्छ भन्दाखेरि विद्यालय पनि बाँच्नु पर्यो, त्यो विद्यालयलाई कसरी बचाउने, शिक्षक पनि बाँच्न पर्यो र अन्य खर्चको व्यवस्थापन पनि गर्नु पर्यो। त्यसका लागि उचित निकास चाहिँ सरकारले दिन आवश्यकता छ। हामीले सरकारसँग त्यही माग गरेका छौँ।
होमजी, शिक्षकको पारिश्रमिकका विषयमा त हामीले धेरै कुरा गऱ्यौँ, तर अब हाम्रो तयारी चाहिँ के हुनुपर्छ? किनकि अब शैक्षिक खेर नजाओस् र यो।
धन्यवाद सर। अब यहाँनिर जोडिएको दुईटा कुरा छ। एउटा त पारिश्रमिक पाएका छैनौँ, त्यो एउटा कुरा रह्यो। दोस्रो कुरो अब यो पछिल्लो चरणमा विशेष गरी जेठको मध्यदेखि अहिलेसम्म अब शिक्षकहरूलाई निष्कासन गर्ने, टेक्स्ट मेसेजहरू पठाउने, तपाईँ होल्डमा बस्नुहोस्, तपाईँलाई अर्को व्यवस्थासम्मका निम्ति चाहिँ राख्न नसकिने भयो, त्यसपछि बोलाएपछि आउनु होला भनेर एउटा मनोवैज्ञानिक आतङ्क पार्ने। मैले अघि त्यत्तिकै भनेको होइन, तपाईँहरू कि स्कुल छोडेर हिँड्नुहोस्, म सक्दिनँ भनेर कोही पनि मान्छेहरू यहाँ फलानाले स्कुल खोल्ला र त्यहाँ काम गरिहाल भनेर जन्मिया होइनन्, विकल्प खोज्छन्। अनि विद्यालय पनि रुँगेर चाहिँ बसिराख्ने, अनि भोलि त्यो स्वाभाविक ढङ्गले अगाडि बढ्दाखेरि ती शिक्षक चाहिन्छन् भन्ने खालको कुरा चाहिँ दिमागबाट किन हटाउनुहुन्छ भन्ने म तपाईँलाई अब हतारले नै भन्छु। अहिलेसम्म हाम्रो राष्ट्रिय समितिमा आएका के अरे रेकर्डहरू अनुसार काठमाडौँमा 26 जना मान्छेहरूलाई निष्कासन गरिसकेका छ हाम्रो रेकर्डमा। त्यसमा पनि हाम्रो केन्द्रीय सल्लाहकार केशव भट्ट सहित, मैले यो एकदम फ्याक्टमा भनिरहेको छु, योभन्दा धेरै डेटा अगाडि बढिरहेको छ। ललितपुरमा 21 जना, झापामा 10 जना, मोरङमा 11 जना, सुनसरीमा 9 जना, 11 के अरे मोरङको त आफैले पनि हेर्नु होला टिका सर, तपाईँको 11 जना मात्र होइन, धेरै त्यो भेगमा शिक्षकहरू निष्कासन परेका छन्। सुनसरीमा 9 जना, सप्तरीमा 5 जना, चितवनमा 6 जना, बाँकेमा 7 जना, सुर्खेतमा मैले अब यो सबै जिल्लाहरूको नाम सर लिन के अरे कञ्चनपुरमा 4 जना छन्। अघि भर्खर मलाई टिपाउनु भएको सिन्धुलीमा अस्तिको दिन 2 जना, अर्घाखाँचीमा भर्खर तपाईँको कार्यक्रममा जोडिनुभन्दा अगाडि 3 जना शिक्षकहरूलाई निष्कासन गरेका कुराहरू आएछन्। यसरी शिक्षकहरूलाई बिचरा पनि भन्ने, जागिरबाट पनि निकाल्ने, सक्दा पनि सक्दैनौँ भन्ने, अनि त्यसपछि अनि अरू अरू हामी पनि यस्तै हौँ भनेर यसको समाधान हुँदैन। हामीसँग प्रष्ट रोडम्याप छ, समाधानका उपायहरू छन् हामीसँग। हामीले विनम्रताका साथ अभिभावकलाई भनेका छौँ, तपाईँको नियमित आम्दानी गर्ने स्रोत छ भने पैसा तिर्नुहोस् है अब, किनभने निजी विद्यालयहरूले गुणस्तरीय शिक्षा दिन्छन् भन्ने कुराले आकर्षित भएर तपाईँहरू त्यहाँ जानुभएको हो, पैसा तिर्न तयार भएर। त्यसैले अब जस्तो कि पेन्सन होल्डरहरू छन्, सैनिकमा जागिर खाने छन्, निजामतीमा जागिर खाने छन्, सेनामा जागिर खाने छन्, त्यसपछि सशस्त्र जागिर खाने छन्, होइन, अरू अन्य हिसाबले आम्दानी गर्ने छन्, उहाँहरूले बिस्तारै तिर्न पर्छ। तपाईँहरूले तिर्नुहोस्, यो चाहिँ हाम्रो विनम्रताका साथ अनुरोध हो। अर्को, तपाईँहरूले पनि अब ऋण पान कसरी हुन्छ शिक्षकहरूको यो तलब दिने कुराहरूमा आम्दानी नै छैन भनेर त्यसपछि त्यो पछि ब्याक सर्ने काम नगर्नुहोस्। तेस्रो, कम्तीमा पनि नेपाल सरकारले त्यो हामी रोजगारको सिर्जना गर्छौँ भनेर दसौँ लाखको रोजगारको सिर्जना गर्ने स्थिति लिएर आउने र बजेट वक्तव्य मार्फत चाहिँ अगाडि बढाउने, जनतालाई त्यहाँबाट एकदम लालायित बनाउन खोज्ने, अनि रोजगारमा भएका मान्छेहरू बाहिरिँदैछन् भन्ने कुरालाई चाहिँ दृष्टि नदिने, यो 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 डबल स्ट्यान्डर्डको कुरा भएन। अब हाम्रो के त भन्दा हामी पनि कम्तीमा हिजो महिना मरो आजै पैसाले भन्दैनौँ, हामी पनि पर्खिन केही तयार छौँ, 15 दिन 20 दिन 1 महिना, तर हरेक महिनाको हिसाब गरेर दिनुपर्छ, हामी पर्खिन तयार छौँ भनेर हामी रोड म्याप सहित आएछौँ। अब यही कुरालाई शिक्षा मन्त्रीज्यूले म यसलाई ऋण दिने कुरा हो भने शिक्षक कर्मचारीको तलबका निम्ति म प्रस्ताव लिएर जान्छु, त्यो सिसिएमसी भन्ने के एउटा छ कोभिडलाई व्यवस्थापन गर्ने, त्यहाँ त्यो नगरिकन हुँदैन भन्नुभयो। अब लिएर जानुभयो कि जानु भएन थाहा छैन, अहिलेसम्म आएको छैन। पछिल्लोचोटि हामी भेट्न गयौँ, हामीलाई टाइमै दिनु भएन, हामीले ढोकामा बसेर तपाईँले लैजानुहुन्छ कि अब हामी अगाडि बढौँ भन्दा अनि बल्ल बल्ल उहाँ अलिकति कुरा गर्न तयार हुनुभयो। यस्तो यो निरीहता मैले तपाईँको माध्यममा यति सबै जोडेर के भनेको भने यो निरीहता प्रकट गरेर एउटा शैक्षिक अभिभावक हुँ भनेर बस्नुभन्दा मैले ठाडै राजीनामा त मागिनँ, नबसेको राम्रो।
पुरीजी, अब जस्तै आगामी दिनमा विद्या होमजीले केही प्रश्नहरू राख्नुभएको छ, केही सुझावहरू पनि दिनुभयो, त्यसबाहेक त्यो प्रश्न बाहेक मैले सोध्न खोजेको अब आगामी दिनमा चाहिँ हामी विद्यालय कसरी सञ्चालन गर्ने के तयारी गरिरहेका छौँ अहिले?
अब सबैभन्दा पहिलो कुरा चाहिँ यहाँ बुझ्नुपर्छ भने यो कोभिड-19ले हेर्नुहोस्, अब यो शिक्षा मात्रै प्रभाव परेको मात्रै पनि होइन। तपाईँलाई अब शिक्षाको चाहिँ एउटा स्टेक होल्डर भएकाले होम सरले त्यो भन्नु होला, त्यही कुरा ट्रेड युनियन महासङ्घ लगायतका अन्य सङ्घ संस्थासँग पनि बुझ्दा हुन्छ। यो उद्योग वाणिज्यसँग अरू व्यवसायमा पनि प्रभाव परेको छ। तपाईँलाई म के पनि भन्नु, तर म त्यो उदाहरण दिएर मात्रै फेरि शिक्षामा त्यही हुनुपर्छ म भन्न चाहन्न। तपाईँलाई के हुन्छ भने इभन कान्तिपुरले दुईटा मिडिया तपाईँको चाहिँ बन्द गरेर 100 जना जति त्यहाँका कर्मचारीहरू निष्कासन पर्नु भएको छ, कुरा बुझ्नु। र भोलि म के भन्न चाहन्छु भने अहिलेको यो पेन्डेमिक सिचुएसनमा जबरजस्त निष्कासन गर्नुपर्छ शिक्षक कर्मचारी भन्ने मेरो कुरा होइन। तर म सत्य कुरा चाहिँ के भन्न चाहन्छु भने अब जसले चैत्र मसान्तसम्मको के अरे शिक्षक कर्मचारीहरूको यदि करार थियो भने त्यो करार सकिएको अवस्था पनि हुनसक्छ, होइन, त्यस्तो अवस्था पनि हुनसक्छ। अब त्यस्तो विशिष्ट परिस्थितिको लागि के गर्ने भनेर अलिकति अब यो मन्त्रालयको लेभलबाट पनि वास्तवमा चाहिँ नि सोच बनाउनु पर्छ एउटा। अर्को चाहिँ म के भन्न चाहन्छु भने यो पेन्डेमिक सिचुएसन पछि विद्यालयमा कति विद्यार्थीहरू रहने नरहने भन्ने कुरा पनि भोलिको अवस्थाले भर पर्छ। हेर्नुहोस्, अब विद्यालयमा अहिले मैले के देखेको छु भन्दाखेरि विद्यालयमा सामान्यतः सबै विद्यालयमा विद्यार्थीहरू घट्ने सम्भावना छ। तपाईँलाई डेनमार्कमा विद्यालय सुचारू भयो, 40% विद्यार्थीहरू आए, चाइनामा भयो त्यस्तै भयो। भोलि त्यो परिस्थिति आयो भने विद्यालयको निजी विद्यालय आम्दानी चाहिँ धेरै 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 तल जान्छ र शिक्षक कर्मचारीहरू जति हिजो स्टाफिङ हुनुभएको छ अब उहाँहरूको व्यवस्थापन विद्यालयले कसरी गर्छ भन्ने कुरा हेर्न जरुरी छ। किनभने सतही रूपमा चाहिँ बोलेर मात्रै हुँदैन, निजी विद्यालयको चाहिँ सबै आम्दानी खर्चका हिसाब के अरे आम्दानी अनुसार खर्च गर्ने हो। त्यस कारणले यो कुरामा चाहिँ के हो भन्दाखेरि नेपाल सरकार र अरू सरकारवालाहरूले पनि यसको वे आउट निकाल्न जरुरी छ। त्यस कारणले गर्दाखेरि अब जहाँसम्म होम सरले भन्नुभयो अब राजीनामा दिने नदिने भन्ने कुरा चाहिँ त्यो यहाँ आजको छलफलको विषय होला जस्तो मलाई लाग्दैन। त्यस कारणले मैले के भन्छु भने अब जताभावी हामीले चाहिँ यो राजीनामा दिने नसके छोडिदिने भन्ने कुरा भएन। यो चाहिँ अहिलेको समय परिस्थितिले ल्याएको जटिल परिस्थितिमा सबै भएर समस्या समाधान गर्न सक्न पर्छ भन्ने कुरा हो। त्यस कारणले अब सबैको भन्दा सल्युसन चाहिँ के हो भने नेपाल सरकारले निर्णय गरेर अब नयाँ विद्यार्थी भर्नाका कुराहरू र चाहिँ पुराना विद्यार्थीको अभिलेखीकरण गर्ने कुरालाई खुला गर्नुपर्छ। र त्यो अर्को कुरा चाहिँ स्थानीय पालिकाहरूको वस्तुस्थिति अनुसार त्यो क्षेत्रमा जहाँ कोभिड-19 को प्रभाव कम हुँदैछ अथवा कम भइसकेको छ भने सामाजिक दूरी कायम गर्दै त्यस्ता क्षेत्रहरूमा चाहिँ अब विद्यालय सुचारू गर्नुपर्ने परिस्थिति छ। त्यो पनि अलिक ठुला विद्यार्थीबाट सुरुवात गर्नुपर्छ र बिस्तारै चाहिँ हामीले चाहिँ विद्यालयलाई अब एउटा नर्मल रूपमा चाहिँ एउटा विद्यालयका कुराहरू सुचारू गर्नेतर्फ हामीले अब जानुपर्छ। किन भन्दाखेरि यो कुरा रह्यो, अहिलेसम्म धेरै मानिसहरूको ज्यान हताहत भएको छैन नेपालमा कोरोनाको कारणले। कोरोना पनि त्यति हामीलाई के भयो भन्दाखेरि जुन रूपमा हामीले हेऱ्यौँ त्यो रूपको चाहिँ देखिएको पनि छैन। त्यस कारणले गर्दाखेरि अब बिस्तारै हामीले काममा फर्किनुपर्छ। अब अन्य क्षेत्रहरू धेरै खुलिसके, अब शिक्षा पनि बिस्तारै चाहिँ खुल्दै भदौदेखि चाहिँ पूर्ण रूपमा चाहिँ आलो पालो सिस्टम भए पनि त्यहाँ चाहिँ नि अब स्कुल के अरे पोस्ट कोरोना स्कुल म्यानेजमेन्टका कुराहरूमा ध्यान दिएर चाहिँ सबै सरकारवालाहरूले यसमा बढी संवेदनशील भएर त्यो किसिमको व्यवस्थापन गरेर विद्यालयहरू चाहिँ खुलाउँदै गइयो भने स्वतः आफ्नो समस्याहरू समाधान हुन्छ। अब जहाँ चाहिँ विद्यालयमा आर्थिक क्रियाकलापहरू सुरुवात भइसकेपछि स्वाभाविक रूपमा चाहिँ शिक्षकहरूका समस्या पनि समाधान हुँदै जान्छन् होइन। त्यस कारणले गर्दाखेरि अहिले त मैले के भनौँ भने मैले अघि भने नि, अभिभावकले शुल्क तिर्न नहुने, सरकारले शुल्क तिर्न नदिने, शिक्षक कर्मचारीलाई समस्या परेको छ, उहाँहरूको माग आफ्नो ठाउँमा केही छ। अब अर्कातिर घरबेटीले कि भाडा तिर्नु पर्यो होइन भने विद्यालय स्थानान्तरण गर भन्ने, ब्याङ्कले तुरन्त पैसा भुक्तान गर भन्ने, अब यी सबै कुराले गर्दाखेरि त राजीनामा मात्रै होइन, निजी विद्यालयको सञ्चालक चाहिँ सुसाइड गर्नुपर्ने अवस्था आइसकेको छ। किन भन्दाखेरि सरकारले रोक्ने, अरूले माग मात्रै गर्ने, यो कसरी पुरा हुन सक्छ? त्यस कारणले मैले के भनेको भने सबैभन्दा पहिलो कुरा चाहिँ यो बल चाहिँ यो कोड चाहिँ के छ भन्दाखेरि सरकारले उचित किसिमको निकास दिनुपर्छ।
हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका निम्ति धन्यवाद।
आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो निजी विद्यालयहरूको सङ्गठन प्याप्सनका अध्यक्ष टिकाराम पुरी, त्यस्तै हामीसँग हुनुहुन्थ्यो संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष होमबहादुर थापा। वास्तवमा शिक्षा क्षेत्रमा धेरै ठुलो नै अन्यल देखिएको छ। अझैसम्म पनि विद्यालयहरूलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा कुनै ठोस निर्णय हुन सकेको छैन। विद्यालय सञ्चालकहरू मर्कामा छन्, विद्यार्थीको भविष्य अन्यलमा छ, अर्कातर्फ शिक्षक र अभिभावक पनि चिन्तित भएका छन् र यो समस्याको समाधान विद्यालय वा शिक्षक वा अभिभावक वा विद्यार्थीले गरेर मात्र हुँदैन, यसमा सरकारले नै ठोस कदम चाल्नुपर्ने देखिएको छ। आज हामी यही विषयमा कुराकानी गर्दैथ्यौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।